दर्शकवृन्द, यति बेला भने निर्भिक तामाङको काइली आमापछि यता सुकुमाया बोजु पक्राउ परेकी छन्। दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। दर्शकवृन्द, निर्भिक तामाङ हराएको आज 62 दिन भइसकेको छ, तर भने निर्भिक तामाङ भने भेटिएका छैनन्। पछिल्लो समय निर्भिक तामाङको काइली आमापछि यता सुकुमाया बोजु पक्राउ परेकी छन्। यो कुरा तपाईलाई पनि थाहा भइसकेको होला। सुकुमाया बोजुलाई पहिले पनि पक्राउ गरिसकेको थियो र उनीलाई रिहाई पनि गरिसकेको थियो। 2 दिनमा रिहाई भएकी हुन् उनी। उनीलाई भने 2 दिनमा प्रहरीले अनुसन्धान गरेर रिहाई गरेको हो। यता भने सुकुमाया बोजुलाई छोडिसकेपछि काइली आमा भने अहिले प्रहरीको अनुसन्धानमै छिन्। यता भने सुकुमाया बोजुले पनि आफूसँगै र काइली आमासँगै निर्भिक तामाङ गएको दोकानतर्फ भनेर उनीले पनि भनिरहेकी छन्। प्रहरीले विभिन्न दोकान अनि विभिन्न माध्यमहरूबाट अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, अहिलेसम्म पनि निर्भिक तामाङ भेटिएका छैनन्। करिब 62 दिन भइसकेको छ निर्भिक तामाङको अनुसन्धान गरिरहेको। यति बेला भने निर्भिक तामाङको अनुसन्धान गरिरहँदा विभिन्न पक्षबाट अनुसन्धान गर्दा कहिले कसैलाई पक्राउ गर्ने र कहिले कसैलाई छोड्ने प्रक्रिया भने जारी भइरहेको छ। दर्शकवृन्द, हामी आशा गरौँ निर्भिक तामाङ चाँडै नै भेटिनेछन्। यता भने सुकुमाया बोजुले पनि मिडियामा आएर सबै कुरा बताएकी छन्। यति बेला प्रहरीले उनीलाई केही कुराहरू सोधपुछ गरेको, अनुसन्धान गरेको बताएकी छन्। उनीले आफ्नो गल्ती नभएकै कारण प्रहरीले छोडेको भन्ने कुरा बताइएको छ। यति बेला अझै पनि काइली आमालाई भने उतै राखेको छ, अनुसन्धान गरिरहेको छ। यति बेला भने धेरै दर्शकहरूले उनै काइली आमाको हात रहेको छ कि भनेर भनिरहेका छन्। काइली आमाले पनि अहिलेसम्म गलत कार्य नगरेको र अहिले बच्चा हराउँदा कतै शङ्कास्पद लाग्नु भनेको स्वाभाविक नै हो, तर काइली आमाले बच्चालाई मिठाई किनेर राम्रैसँग ल्याएको भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको छ। यही बीचमा भने सुकुमाया बोजु पनि उनीहरूसँगै गएका रहेछन्, तर सुकुमाया बोजु र काइली आमासँगै आउन थाल्दाखेरि यस्तो भएको रहेछ। काइली बोजुले सुकुमाया बोजुलाई विवाहका केही खानेकुराहरू छ र आऊ सँगै खाउँला भनेर बोलाएको रहेछन्। त्यसैले उनीहरू सँगै आउँदा सँगै दोकानमा जाँदा भने निर्भिक तामाङ हराएका रहेछन्। निर्भिक तामाङ अहिलेसम्म पनि भेटिएका छैनन्। दर्शकवृन्द, आशा गरौँ हामी चाँडै नै भेटिनेछन्। निर्भिक तामाङको खोजी कार्य गर्दै गर्दा सबैभन्दा पहिला भने काइली आमा पक्राउ परिसकेपछि उता सुकुमाया बोजु पनि पक्राउ परेकी हुन् र सुकुमाया बोजुलाई अनुसन्धान गरी छोडिएको हो। तर अहिले काइली आमा भने प्रहरीको अनुसन्धानमै छिन्। दर्शकवृन्द, तपाईहरू यो विषयलाई के भन्न चाहनुहुन्छ? तपाईको विचारमा साँच्चीकै पनि काइली आमा दोषी नै होलिन् त? तपाईको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।